कोलकाता आरजीकर मेडिकल कलेजको घटनालाई केन्द्र गर्दै महिलाहरूको सुरक्षा गरिनुपर्ने माग गर्दै भाजपा दार्जीलिङ जिल्ला समितिले आज कालेबुङमा प्रतिवाद जुलुस निकालेको थियो। जिल्ला अध्यक्ष कल्याण देवानको अगुवाईमा निकालिएको उक्त प्रतिवाद जुलुस 10 माइल फाटकबाट सुरु हुँदै सहरका विभिन्न मार्गहरू परिक्रमा गर्दै कोलकाता घटनामा संलग्न दोषीहरूले कानून अनुरूप सजाय पाउनुपर्ने माग गरेका थिए। यस अवधि भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानको नेतृत्वमा एक टोलीले जिल्लापालसित भेट गरे। भेटपछि देवानले पश्चिम बंगालमा कानून अनि संविधानको उल्लङ्घन गरिएको आरोप लगाउँदै राज्यमा राष्ट्रपति शासन लागू गरिनुपर्ने माग गरेका छन्।
हाम्रो पढे लेखेका भाइ बहिनीहरूले रोजगार आफ्नै ठाउँमा पनि पाएका छैनन्।
आज को जुन कार्यक्रम थियो यो विशेष आरजीकर अस्पतालको बलात्कार अनि त्यस पछाडि निर्मम हत्या जुन हाम्रो लेडी डाक्टरको थियो, र त्यस विषयलाई लिएर जुन प्रकारले सरकार र प्रशासनले अपराधीलाई बचाउने जुन प्रयासहरू गर्यो, हामीले सुप्रिम कोर्टको सुनवाईमा जे कुराहरू हामीले थाहा पायौँ अनि जुन प्रकारले हामीले योभन्दा अगाडि सन्देश खालीमा पनि नारीहरूमाथि बलात्कार र अत्याचारको घटनाहरू हामीले सुन्यौँ, सँगसँगै आज कालिम्पोङमै पनि 9 वर्षको नानीलाई धरी बलात्कार गर्ने दुष्प्रयास गर्ने घटनाले हामी आहत छौँ। 16 वर्षको छोरीलाई जुन बलात्कार गरे त्यो घटनाले पनि हामी झन् आहत छौँ। र यो यस्तो प्रकारको हत्या, यो प्रकारको बलात्कार, यो खालको अपराधहरू विशेष गरेर जुन कालेबुङको घटनाले त सम्पूर्ण कालेबुङको जनतालाई नै शर्मसार तुलाएको छ, लज्जित बनाएको छ। र यो सबै कुराहरू आज टिएमसी सरकारको संरक्षणमा हुँदैछ र सरकारले नै, सरकारको नीतिद्वारा नै आज राज्यभित्र अपराधहरू बढ्दैछ, बलात्कारहरू बढ्दैछ, हत्याहरू बढ्दैछ, चोर भ्रष्टाचारीहरू पनि बढ्दैछ। र यस्तो परिस्थितिमा आज हामीले जुन माग गर्यौँ, यो पश्चिम बङ्गाल सरकार, टिएमसी सरकार पश्चिम बङ्गालबाट हट्नुपर्छ। यहाँ कसैको पनि गणतान्त्रिक अधिकार छैन, यहाँ कोही पनि सुरक्षित छैन, कसैले न्याय पाएन, एउटा किसानले पनि पाएन, पढेको युवा युवतीले पनि पाएन, नारीहरू त झन् एकदमै एउटा के अरे एउटा कस्तो भने इन्जोयमेन्टको वस्तुको रूपमा मात्रै यहाँ हेर्न थालियो। भ्रष्टाचार, रङदारी है, दादागिरी यो व्याप्त भयो। यसकारण पश्चिम बङ्गालमा झट्टभन्दा झट्ट राष्ट्रपति शासन बहाल हुनुपर्छ, तृणमूलको सरकार झट्टभन्दा झट्ट हट्नुपर्छ। यहाँ एउटा कानुन र संविधान भन्ने कुरा यहाँ बहाल हुनुपर्छ। यहाँ हरेक एकजना कोही व्यक्ति पनि सुरक्षित हुनुपर्छ। यहाँ कानुन श्रृङ्खलासित, कानुनसित सबै डराउनुपर्छ। Law should prevail, constitution should prevail, all the departments, institutions should have a constitutional respect and dignity. यहाँ त पुलिस प्रशासन जस्तो लाई पनि एउटा राजनीतिक स्वार्थको लागि युज गरिँदैछ र यस्तो प्रकारले हो भने कुनै पनि संवैधानिक संस्थान र प्रतिष्ठानहरू यस्तो प्रकारले जत्ता नभावी चल्यो भने अराजकता बाहेक अरू केही पनि छैन यहाँ। अनि अराजकताको परिस्थितिमा मान्छेले सास फेर्नु पनि सक्दैन। यसकारण यो सरकार हट्नुपर्छ भन्ने हाम्रो विशेष माग।